हेर्नुहोस् त, युसुफ कस्तो साह्रो बुद्धिमान, तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू कोही छैन। राजाले घोषणा गर्दैछ। आज तपाईँ र मलाई संसारले कस्तो घोषणा गर्दैछ? यो कुरा हामीले बुझ्न धेरै जरुरी छ प्रियहरू हो। यसकारण आज बुद्धिमानहरू चाहिँ ताराहरू जस्तो रे, ताराको चमक जस्तो। आउनुहोस् त, आज तपाईँ बुद्धिमान हुँदै हुनुहुन्छ भने नि दानिएलको पुस्तक 12 अध्यायमा आउनुहोस्। दानिएलको पुस्तक 12 अध्याय, 12 अध्यायको 3 पदमा लेखिएको छ, यदि हामी बुद्धिमान बन्छौँ भने बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछ। बुद्धिमानहरू चाहिँ चम्किरहन्छ, बुद्धिमानमा चमक आइरहन्छ, बुद्धिमानमा त्यो ज्योति बलिरहन्छ, अनि त्यो ज्योतितिर चाहिँ जाति जातिका मानिस आउँछन्, राजाहरू पनि आउँछन्। हेर्नुहोस् त, सद्रक मेशक अबेदनगोको चमकतिर राजा आइ कि आएन? दानिएलको चमकतिर राजा आइ कि आएन? युसेफको चमकतिर फारो आइपुग्यो कि आइपुगेन? योसेफको जीवनमा परमेश्वर देखे कि देखेन? र भन्छ यिनी जस्तो परमेश्वरको आत्माले भरिएको मान्छे अरू को छ? आज तपाईँ र मेरो जीवनमा संसारले के देख्दैछ? प्रियहरू हो, यसकारण त हामी बुद्धिमान हुनुपर्छ। हामी शासन गर्नेहरू, हामी न्याय गर्नेहरू, संसारको न्याय गर्नेहरू, हामी स्वर्गदूतको पनि न्याय गर्नेहरू हामी। अनि के हामी बुद्धिमान बन्नु पर्दैन? हामी चम्किनु पर्दैन? हामीमा के त्यो ज्योति उदाउनु पर्दैन? यो प्रश्न छ आज प्रियहरू तपाईँ र मलाई। यसकारण प्रियहरू हो, बुद्धिमानहरू चाहिँ आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछ। कतिको डोर्याउँदैछौँ, कतिको बुद्धिमान बन्दैछौँ? इजिकियल 28 अध्यायमा आउनुहोस् त। इजिकियल, दानिएलको यहाँ पनि वर्णन गरिएको छ। इजिकियल 28 अध्यायको 3 पद, के त दानिएल भन्दा पनि बुद्धिमान छस्? टुरोसको राजाको विरुद्धमा अगमबानी कहँदाखेरि इजिकियलले भन्छ, के त दानिएल भन्दा पनि बुद्धिमान छस्? इजिकियलद्वारा परमेश्वर टुरोसको राजासँग बोल्दै हुनुहुन्छ, के तँबाट कुनै गुप्त कुरा लुकाइएको छैन र? के तँ चाहिँ दानिएल भन्दा बुद्धिमान छस् भन्दैछ। दानिएल भन्दा बुद्धिमान छैन। आज तपाईँको जग्गामा, तपाईँको घरमा, तपाईँको मण्डलीमा, तपाईँको परिवारमा, तपाईँको समाजमा आज के यो शब्द प्रयोग हुँदैछ? तपाईँको नाम लिएर शब्द प्रयोग हुँदैछ, जसरी दानिएलको नाम लिएर यहाँ प्रयोग गरिएको छ। के त दानिएल भन्दा पनि बुद्धिमान छस्? दानिएल एउटा बुद्धिमान व्यक्ति थियो, जसको कारणले गर्दा है यहाँ दानिएलको नाम लिएको छ। एफिसीमा आउनुहोस् त, अब त्यहाँ नयाँ नियममा एक दुईवटा हेरौँ। एफिसी 5 अध्याय, 5 अध्यायको 15 पद, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर। आज बाइबलमा बुद्धिमानहरू हामीले धेरै देख्यौँ र।
र आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ परमेश्वरले, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो, बुद्धिमान जस्तो हिँड्नु अरे। के आज त्यो बुद्धिमान जस्तो हिँडाइ छ हाम्रो? अब याकुबमा पनि आउनुहोस्, याकुब 3 अध्याय,
सुकेरी जति गर्ने।
याकुब 3 अध्यायको 13 पदलाई हामी पढ्नेछौँ। तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। तिमीहरूमध्ये बुद्धिमान को छ? यदि तिमीहरूमध्ये बुद्धिमान छौ भने भन्नु खोजे क्या, तिमीले चाहिँ के गर्नु? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा आफ्नो कामहरू देखाउनु अरे, असल कामहरू देखाउनु अरे। बुद्धिमानले चाहिँ आफ्नो असल काम देखाउँछ। यसकारण प्रियहरू, हामी बुद्धिमान बन्नु जरुरी छ। बुद्धिमान हुन आवश्यक छ। बाइबलमा धेरै व्यक्तित्वहरूको है विषयमा हामीले उहाँहरूको गवाईलाई हेऱ्यौँ भने है बुद्धिमान बनेको हामी देख्छौँ। यसकारण हामी चाहिँ के बुद्धिमान बन्दैछौँ? यो एउटा प्रश्नको विषय है हामीलाई छ प्रियहरू। बुद्धिमान बन्नु चाहिँ आवश्यक छ, किनभने राजाहरू बुद्धिमान हुन्छ। यसकारण त भजनकर्ताले भन्छ, हे राजाहरू हो बुद्धिमान हो, हे शासकहरू हो, हे फलामको डन्डा लिएर राज्य गर्नेहरू हो, बुद्धिमान हो। बुद्धिमान हुन आवश्यक छ प्रियहरू। यसकारण यहाँ रोमी 16 अध्यायमा, रोमी 16 अध्यायमा आउनुहोस् त, 16 अध्यायको 19 पदलाई म पढ्छु। तिमीहरूको आज्ञाकारिता सबै मानिसहरूमा जाहेरै छ र तिमीहरूको कारण म आनन्द गर्दछु, तर म चाहन्छु कि जे असल छ त्यसको निम्ति तिमीहरू बुद्धिमान हौ र जे खराब छ त्यसमा दोषरहित रहो। शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूको खुट्टामुनि कुल्चनु हुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। बुद्धिमान मानिससँग चाहिँ परमेश्वर हुनुहुन्छ। यसकारण बुद्धिमान मानिसको यहाँ शत्रु अथवा दियाबल शैतानलाई चाहिँ बुद्धिमान मानिसको पाउमुनि खुट्टामुनि पार्नुहुन्छ अरे उहाँले। यसकारण त है पावल प्रेरितले भन्नुहुन्छ, तिमीहरूको आज्ञाकारिता सबै मानिसहरूमा जाहेरै छ र तिमीहरूको कारण म आनन्द गर्दछु, तर म चाहन्छु कि जे असल छ त्यसको निम्ति तिमीहरू बुद्धिमान हौ। असल कुराको निम्ति बुद्धिमान हुनु अरे, खराब कुराको निम्ति चाहिँ दोषरहित हुनु अरे। दोष नलागोस् रे हाम्रो जीवनमा है, तर असल कामको निम्ति चाहिँ बुद्धिमान भइराख्नु अरे। पावलले रोमको मानिसहरूलाई है यो एउटा उत्साह दिएको कुरा। यसकारण यो वचन तपाईँ र मेरो निम्ति पनि हो। तपाईँ र म पनि है आज असल कामको निम्ति चाहिँ बुद्धिमान हुनुपर्छ, खराब कामको निम्ति चाहिँ दोषरहित हुनुपर्छ। हामीलाई दोष लाग्नु हुँदैन। त्यसो हो भने चाहिँ के हुन्छ अरे भन्दा शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूको खुट्टा मुनि कुल्चनु हुनेछ। शैतानलाई हट कि हट भन्छौँ हामी, तर हाम्रो व्यवहारिकताले चाहिँ हामीले कुल्चिनै सकेको छैन।
याद गर्नुहोस्। यसकारण असल कामको निम्ति चाहिँ हामी एउटा बुद्धिमान हुनु जरुरी छ। खराब कामको निम्ति दोष रहित, हामीलाई कुनै दोष लाग्नु हुँदैन भन्ने कुरा। त्यसो हो भने मात्रै है परमप्रभु परमेश्वरले चाहिँ शैतानलाई हाम्रो खुट्टा मुनि पारिदिनुहुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। यसकारण बुद्धिमान हुनु चाहिँ विश्वासी आवश्यक छ। अनि बुद्धिमान मानिसले के गर्छ थाहा छ? बुद्धिमान मानिसले चाहिँ चट्टानमाथि घर बनाउँछ। अब यो घरको विषय गर्दा गर्दै हामीले यो कुरालाई बुझ्नुपर्छ कि हाम्रो आत्मिकी घर हामीले कस्तो बनाउँदैछौँ। हाम्रो आत्मिकी घर चाहिँ खेदो, निन्दा, सतावट आउँदाखेरि लडिहाल्ने खालको छ कि? बुद्धिमान मानिसले चाहिँ घर चट्टानमाथि बनाउँछ, अनि जब आँधी आउँछ, हुरी आउँछ, त्यसमा ठोकिन्छ, त्यो घर लड्दैन। यस्तै हाम्रो आत्मिकी जीवनको घर पनि लड्दैन, चट्टानमाथि बसालेको छौँ भने चाहिँ। हाम्रो आत्मिकी जीवनको घर चाहिँ दरिलो छ भने चाहिँ हाम्रो जीवनमा परीक्षा आउँदा पनि हामी लड्दैनौँ। हाम्रो जीवनमा खेदो, सतावट आउँदा, अनिकाल आउँदा, अनेकौं किसिमको महामारी आउँदा, कुनै कुरा आउँदा पनि हामी लड्दैनौँ, यदि हाम्रो घर चाहिँ चट्टानमाथि बसालिएको छ भने। तर हाम्रो घर चाहिँ चट्टानमाथि नबसालिएको कारण हामी लड्छौँ। यसकारण हामी बुद्धिमान छौँ कि छैनौँ भन्ने कुरा, बुद्धिमानले चाहिँ आफ्नो घर चट्टानमाथि बनाउँछ भनेर मत्तीको किताब 7 अध्यायमा आउनुहोस् त, यो कुरा लेखिएको छ। अब म सकिहालेँ। मत्तीको किताब 7 अध्याय, 7 अध्यायको 24 पद 25 पद हामी पढौँ। यसकारण जसले मेरा यी वचन सुन्छ र पालना गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु। वचन पालना गर्नेलाई चाहिँ बुद्धिमान मानिससँग चाहिँ प्रभुले तुलना गर्नुहुन्छ। अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो। पख्नु चाहिँ अझै बिचमा मैले छोडेछु। बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। वचन सुनेर पालन गर्ने चाहिँ आफ्नो घर चट्टानमाथि बनाउँदैछ अरे क्या, आत्मिकी घर। अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। हाम्रो आत्मिक घर पनि चट्टानमाथि बसालिएको छ भने चाहिँ नि अब यो पानी पर्नु, बाढी आउनु, हुरी चल्नु, त्यो घरमाथि बजारिनु भनेको चाहिँ परीक्षा, निन्दा, खेदो, अभाव, सतावट, समस्या, यी कुराहरू हुन् जुन कुराहरूले चाहिँ हामीलाई लडाउँदैन। यदि हाम्रो आत्मिकी घर चाहिँ है चट्टानमाथि हामीले बुद्धिमानसँग बनाएका छौँ भने चाहिँ, यसकारण तपाईँ र म बुद्धिमान हुन जरुरी छ। बुद्धिमानले चाहिँ आफ्नो घर चट्टानमाथि बनाउँछ, है आत्मिकी घर। उसले पाप गरिरहँदैन, भुल गरिरहँदैन, वचन अनुसारको जीवन जिउँछ भन्नु खोजेको कुरा है। यसकारण यहाँ 26 पदले भन्छ, जसले मेरो यी वचन सुनेर पनि पालना गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। बालुवामाथि बनाएको थियो, विनाश पो भयो। एउटा सानो परीक्षा आए पनि, निन्दा आयो भने पनि, सतावट आयो भने पनि, रोग बिमार आयो भने पनि लडिजाने क्या, अनि विनाशमा पुग्ने भनेको। यस कारणले गर्दा प्रियहरू, हामी के हुनुपर्छ? अब बुद्धिमान हुनुपर्छ। बुद्धिमान मानिस चाहिँ है चम्किरहन्छ। बुद्धिमान मानिससँग परमेश्वरको आत्मा हुन्छ, है आत्मामा जिउँछ भन्नु खोजेको। अब यी दिनहरूमा हामीले बुझ्नु पर्दाखेरि बुद्धिमान मानिस चाहिँ आत्मामा जिउँछ।
अनि त्यो मानिसको जीवनमा है मानिसहरूले है परमेश्वरको आत्मालाई देख्छ। जसरी फारोले अथवा फिरोनले युसुफको जीवनमा परमेश्वरको आत्मालाई देखेको, उनको जीवनमा एउटा है बुद्धिमानपना देखेको हामी देख्दैछौँ प्रियहरू। दानिएलको जीवनमा पनि है बुद्धिमान आज राजाले घोषणा गरेको कुराहरू हामी देख्छौँ। यस कारणले गर्दा मेरा प्रियहरू हो, आज तपाईँ र मेरो जीवनमा पनि है यो घोषणा भएको हुनुपर्छ। यो बुद्धि, यो ज्ञानले हामी भरिनुपर्छ। किनभने आज धेरै वचनहरू धेरै खण्डबाट हामीले हेरेका छौँ, हामी न्याय गर्ने मान्छे, संसारको न्याय गर्ने मान्छे, हामी राजाहरू हो, हामी चाहिँ स्वर्गदूतको पनि न्याय गर्नेहरू। स्वर्गदूत ठुलो कि हामी ठुलो भन्दाखेरि कसैले स्वर्गदूत ठुलो ने भन्थ्यो, होइन, स्वर्गदूत भन्दा हामी ठुलो। किनभने परमेश्वरले स्वर्गदूत त हाम्रो सुरक्षाको लागि राखिदिनु भएको हो। त्यसकारण हामी स्वर्गदूतकै न्याय गर्छौँ भने हामी स्वर्गदूत भन्दा ठुलो हो नि। यति ठुलो पद, यति ठुलो ठाउँ पाएर पनि हामी बालुवामै घर बनाउँछौँ, प्रभुको वचन मान्दैनौँ, टेर्दैनौँ, संसारमै जीवन बिताउँछौँ भन्ने त मेरो भन्नु केही पनि छैन। विनाशमा पुग्छौँ हामी। यस कारणले गर्दा प्रियहरू हो, हामी विनाशमा पुग्नु हुँदैन। हामी अब के हुनुपर्छ? परमेश्वरको आत्माले भरिएका बुद्धिमान मानिसहरू हुनुपर्छ है। परमेश्वरले हामीलाई उहाँको आत्माले भरिएका बुद्धिमान मानिसहरू हुनको निम्ति सधैँ सधैँ सहायता गर्नुभएको होस्। हुन्छ, यो छोटो वचनमा प्रभुले धेरै आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। विश्वासयोग्य हाम्रा एकमात्र जिउँदो परमेश्वर, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ। समय यो घडी तपाईँको नजिकतामा आउन सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको वचन प्रशस्त मात्रामा भएको छ। यो वचनलाई प्रभुजी तपाईँले रक्षा सम्हाल गरिदिनुहोस्। यो वचन एउटै पनि खेर जानु हुँदैन। यो वचनलाई दुष्टले हरेर लाने त्यसको अधिकार छैन। यो वचन काँडाघारीमा, ढुङ्गेनी जमिन र बाटोमा नि पर्नु हुँदैन प्रभु। अब यो वचन चाहिँ हामी जतिजनाले सुनेका छौँ, हाम्रो हृदय रूपी मलिलो जमिनमा पर्नुपर्छ। यो वचन हाम्रो हृदयमा उम्रिनुपर्छ। यो वचनले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनुपर्छ। र साँच्ची नै प्रभु, हामी तपाईँको आत्माले भरिएको मानिसहरू अनि बुद्धिले भरिएको मानिसहरू, बुद्धिमानहरू हामी हुनुपर्छ। प्रभु, तपाईँले सहायता गरिदिनुहोस्, यो वचनको रक्षा सम्हाल गरिदिनुहोस्। बिन्ती प्रार्थना छ। धन्यवाद छ प्रभु। बाँकी भाग, बाँकी समय सबै तपाईँको हातमा सुम्पिँदै बिन्ती प्रार्थना धन्यवादलाई चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यो समय यहाँले
Hallelujah, praise the Lord, amen, amen, amen. प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो प्रभुमा अति नै आदरणीय हाम्रो अशोक पास्टर गुरुबालाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। परमेश्वरले स्वर्गबाट प्रशस्त प्रशस्त आशिष दिनुभएको शक्तिशाली वचनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वचनले नै हामीलाई चाहिँ परिपक्व बनाउने, स्थिर बनाउने, परमेश्वरको डर र भयमै अनि परमेश्वरको लागि चाहिँ हामी चाहिँ के रहेछौँ, एकदमै शक्तिशाली व्यक्ति है। उहाँले चाहिँ आफ्नो राजकीय पुजारी बनाउनु भएको छ, एउटा शक्तिशाली है। स्वर्गदूतलाई, स्वर्गदूत भन्दा पनि हामीलाई चाहिँ उच्च पार्नु भएको छ। स्वर्गदूत चाहिँ हाम्रो सुरक्षाकर्मी हुन् है। हामी चाहिँ राजाको घराना, तर स्वर्गदूत चाहिँ अनि ती माइकलहरू गब्रिएलहरू चाहिँ हाम्रो सुरक्षाकर्मी। हामीले यसरी नै बुझ्यौँ भने, वचन बुझ्यौँ भने हामी निराशमा हताशमा हुन्नौँ है। किनभने जब हामी निराश हताश हुने कारण के छ भने वचन नबुझेर, वचनलाई पालन नगरेर, वचन नपढेर है, ए नि बरै मेरो भाग्य त यस्तै रहेछ भन्ने है। हाम्रो चाहिँ त्यो ए नि बराइ चाहिँ कतिखेर हुन्छ भने हामीले वचन नबुझेपछि। मेरो चाहिँ नेट नचलेकै टिकटकले सायद मलाई बाहिर फाल्दैछ जस्तो लागिरहेको छ मलाई, अनि चल्दै चलेको छैन है टिकटक।